झिमरुक गाउँपालिका चुन्धाराकी सीता पोखरेल हिजो आज नजिकैको खेतमा दिनभर व्यस्त देखिनुहुन्छ। गाउँपालिकाभित्रका विभिन्न समूहबाट आएका दिदीबहिनीसँगै उहाँ आलुको रेखदेख, गोडमेलसँगै आलु रोपेदेखिको अवस्थाको विश्लेषण गर्नुहुन्छ। आलुमा रोग किराको प्रकोप भए विषादी छर्कने, समय समयमा गोडमेल र सिँचाइ गर्ने तथा गाउँघरमा गरिने परम्परागत खेती र आधुनिक तरिकाले गरिने खेतीको फरक सक्रिय भएर सिकिरहनु भएको छ। झिमरुक गाउँपालिका बाँसटारीकी बसन्ता जीसी पनि गाउँपालिकाको कृषि फर्ममा व्यस्त हुनुहुन्छ। उहाँ च्याउ र आलु खेती गर्ने तरिकाबारे गाउँपालिकाको कृषि फर्ममा आधुनिक सिप सिकिरहनु भएको छ।
खुल्ला आकाश मुनि बसेर हामीले यो तालिमका कुरा पनि गर्छौँ हैन। सबैले अब यहाँ आएर यो तरिकाबाट गर्ने, यसरी गर्ने, यसरी रोग लाग्ने रहेछ, यसको जरा नापिन्छ, एउटा बोटबाट अर्का बोटसम्मको दूरी नापेर उन्नत तरिकाबाट गर्न पाएका छौँ।
के सिक्नु भएको छ?
आलु लगाउन, च्याउ लगाउन, च्याउ मुढाहरू बनाउन।
झिमरुक गाउँपालिकाले जग्गा भाडामा लिएर विगत 5 वर्षदेखि कृषि फर्म सञ्चालन गर्दै आइरहेको छ। उक्त फर्ममा गाउँपालिकाभित्रका कृषकलाई प्रयोगात्मक रूपमा तालिम दिने गरिन्छ। गाउँपालिकाले सञ्चालन गर्ने सबै खाले कृषि तालिममा किसानलाई फर्ममै लगेर प्रयोगात्मक अभ्यास गराउने गरिएको हो, जसले किसानलाई सैद्धान्तिक ज्ञान मात्रै नभएर व्यावहारिक रूपमै सिप सिकाउँछ, जुन निकै प्रभावकारी भइरहेको छ।
खुल्ला आकाशमुनि त्यस्तै स्कुल जस्तै सरहरूले सिकाउनुहुन्छ।
यो फर्ममा गाउँपालिकाभित्रका किसानले आफै मौसमी तथा बेमौसमी तरकारी खेती गर्छन्। केही दिन सैद्धान्तिक ज्ञान लिएपछि आफूहरूले फर्ममा पुगेर सिकेको ज्ञानलाई खेतबारीमा देखाउनुपर्छ, जसको अनुगमन, निरीक्षण र परामर्श गाउँपालिकाका कृषि प्राविधिकले गर्छन्। यसले किसानलाई दिइने तालिम तथा गोष्ठीलाई प्रभावकारी बनाएको छ। तालिमका क्रममा फलाएको कृषि उपज गाउँपालिका आफैले बिक्री गर्छ।
आलु रोप्नेदेखि लिएर खन्ने बेलासम्मका सम्पूर्ण व्यावहारिक ज्ञानहरू स्वयं किसानलाई प्रत्यक्ष संलग्न गराएर हामीले गर्ने गर्दछौँ। यसबाट के थाहा हुन्छ भन्दाखेरि यो सम्पूर्ण अवधिहरूको, बाली अवधिहरूको बारेमा किसानलाई जानकारी हुन्छ।
बन्द कोठामा किसानलाई राखेर प्रोजेक्टरमा कृषि सम्बन्धी सामग्री देखाउँदा त्यसको प्रभावकारितामाथि बारम्बार प्रश्न उठ्ने गर्छ, जसको विकल्पमा झिमरुक गाउँपालिकाले गरेको यो प्रयास निकै प्रभावकारी देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, झिमरुक गाउँपालिका, मच्छी, प्युठान।